यो आत्मदाह बढ्नुको मुख्य कारण यो सरकारलाई अथवा बालेन शाहलाई दोषी मान्ने कि नमान्ने, कसरी हेर्नुहुन्छ?
होइन, बालेन शाहलाई दोषी भनेर भन्दाखेरि पनि जनतालाई राज्यले दिनुपर्ने कर्तव्य अथवा राज्यको जनताको प्रति लिइदिनुपर्ने जिम्मेवारी, त्यो कुरोमा राज्य काहीँ न काहीँ कहीँ न कहीँ चुकेको छ।
चुकेको छ।
व्यक्तिगत रूपबाट मैले बालेन शाहको नाम लिने कि नलिने भन्ने कुरोसँगको यसलाई अर्थ राख्दैन, तथापि मानिस त मरो नि।
मानिस त मरो नि।
मानिस मर्नुको कारणको पछाडि उसले राज्यबाट म प्रताडित भएँ भनेर चिच्याउँदै उसले आफ्नो ज्यान गुमाउन पुग्यो नि।
हो।
उसको लागिलाई त्यो 1000 रुपियाँ दाम जरिवाना सही थियो या थिएन भन्दा पनि उसको लागिलाई त्यो नियम सही थियो या थिएन भन्ने कुरो हो नि, होइन र? अनि मानिस मरिसकेपछि लगत्तै त्यो मानिसलाई रेस्क्यु गरेर उपचारको लागिलाई लैजानुपर्ने हस्पिटलमा सकेसम्म छिटो लैजानुपर्ने परिस्थिति र सबैले हातबाट मोबाइलबाट हातमा मोबाइल लिएर भिडियो बनाएर अपलोड गर्नमा मस्तराम जनता, हेर्नुहोस् त, त्यो विभत्स दुर्घटना भइरहेको छ।
हो।
त्यतिखेर त सकेसम्म हरेक नागरिकको मोबाइलबाट 102लाई फोन गरेर एम्बुलेन्स बोलाएर त्यो मानिसलाई यथासम्भव छिटो हस्पिटलमा पुर्याइदिएको भएदेखि सायद उहाँको मृत्युवरण गर्नु पर्दैन थियो कि, उहाँको उपचारले काम गर्थ्यो कि, स्वास्थ्य उपचार हुन सक्थ्यो कि। नम्बर एक, मलाई आफूलाई चित्त नबुझेको कुरो। दोस्रो नम्बरमा उहाँ लडिसकेपछि दुईजना मानिसले जसरी उठाएर घिसार्दै बाटोमा लिएर हिँडिरहनु भएको हुनुहुन्थ्यो, आगो लाग्नुभन्दा पनि दर्दनाक त त्यो थियो नि, होइन? जुन भिडियो मैले देखेँ, म नजिकै त थिइनँ, मैले पनि भिडियोबाट अथवा सामाजिक सञ्जालबाट त्यो भिडियो हेरिसकेपछि दर्दनाक राख्यो कि त्यो भिडियो खिच्ने मानिसहरू कतिसम्म लायक हुनुहुन्थ्यो त, जसले आफ्नो वेदना सहन नसकेर आत्महत्याको चरमचुलीमा पुग्यो, त्यो मानिसप्रति गरिएको व्यवहारहरू त्यो जायज थियो, होइन? अब रह्यो संसदमा भोलिपल्ट गृहमन्त्रीले यो स्थानीय सरकारको कर्तव्य हो, हाम्रा कारणले भएको होइन भन्ने कुरो। स्थानीय सरकार र केन्द्र सरकारको यो झगडा आउँछ भनेरै सङ्घीयता चाहिँदैन भनेको हो क्या हामीले। नागरिक चाहिँ कसको हो त?
नागरिक कसको, कुन सरकारको नागरिक चाहिँ?
त्यसो हो भने त नागरिकतामा सिफारिस गर्ने सबैभन्दा पहिलो अध्याय त वडा अध्यक्ष हुन्छ।
हो।
त्यसो हो भने नागरिक जति जम्मै वडा अध्यक्षको मातहतमा जानु पर्यो। किन चाहियो सिडिओ कार्यालय, किन चाहियो अदालत, किन चाहियो केन्द्रीय सरकार? स्थानीय तहमै छोडिदिने हो भने एउटा नागरिक आगो लागेर मरिरहेको छ, दर्दनाक पीडा भइरहेको छ, सिङ्गो देश स्तब्ध छ, त्यतिखेर गृहमन्त्रीले संसदमा गएर त्यसो भन्नु त्यो न्यायसङ्गत कुरा बोलेको हो र?
धम्क्याएको हो कि ब्ल्याकमेलिङ गरेका हुन् गृहमन्त्रीले?
होइन, होइन। यिनी त्यति जानेको भएदेखि उनको त्यति राजनीतिक सुझबुझ भएको भए उनका पटक पटक यस्ता कुरा आउँदैनथे। उनी घरि एयरपोर्ट पुगेका छन् क्यामेरा लिएर, हामी इन्डिया लाँदैछौँ भनेर भने ठिकै छ। इन्डिया होइन, किर्तिपुरको बर्न हस्पिटलमा पुर्याउन सकिएको छैन। यो त सत्य हो नि। उपचार त वीर हस्पिटलको भन्दा पनि राम्रो उपचार त बर्न हस्पिटलमा हुन्थ्यो, बर्न हस्पिटलमा हुन्थ्यो, जहाँ आफ्नै किसिमको विशेषतामा बसेको थियो, त्यहाँ पुर्याउन सकिएको छैन भनेदेखि यसलाई यसका कारणले यसको दोष उसको दोष भनेर नभनौँ।
किर्तिपुरको वन हस्पिटल हुन्थ्यो। ओहो।
हामीले त हिसाब खोजिरहेका हुन्छौँ। काठमाडौँ महानगरपालिकामा आज होइन, जतिखेर बालेन्द्र शाह प्रधानमन्त्री नभइकन काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो, त्यतिखेर सडकबाट लुटिएका तरकारी फेरि फिर्ता भयो, राज्यको आम्दानीमा दाखिला भयो, ती खोसिएका नागरिकहरूले न्याय पायो। प्रश्न त त्यहाँ पनि हो नि। एउटा पठाओ चलाउँदै गरेको नागरिक बाँच्नको लागिलाई मुगुबाट आएर काठमाडौँमा मोटरसाइकलमा ज्यान अर्पण गरेर कुदिरहेको व्यक्ति आज एउटा व्हिल लकको कारणबाट चाहिँ ज्यान गुमाउनु पर्ने अवस्थामा पुग्छ। दिनभरि कमाएको पैसा बेलुका यो चोट्टा सरकारको लागिलाई कर तिर्नको लागिलाई पुग्नुपर्ने अवस्था आउँछ भने राज्य कहाँ छ?
हो, यही नजिक।
नागरिक कसरी बाँचेको छ?
हो, यही नजिक अघि जसरी हामीले संवाद गरिराख्दाखेरि नगर प्रहरी र जुन व्यक्तिबीच विवाद भएको देखिन्छ, विवाद हुँदा हुँदै पनि उहाँले पेट्रोल निकालेर छर्किँदासम्म पनि कुनै पनि मानिसले रोकिएन, कुनै पनि मानिसले रोक्ने प्रयास कसैले पनि गरेन।
रोकिएन। त्यो मानवीय संवेदना खोइ गरिएन। हो, त्यो मानवीय संवेदना खोजेको हो मैले। मान्छेलाई मान्छेलाई कुनै दुर्घटना भइसकिसक्यो, उसले पेट्रोल छर्किसक्यो, पेट्रोल छर्किनु भनेको आगो लागीकै प्रमुख कारण हो नि।
हो।
त्यसको लागिलाई त्यो रमिता हेर्ने त्यो समाज कस्तो, मेरो नगर प्रहरीको त्यो जागिर खाइरहनेको अहङ्कार र कर्कश स्वर कस्तो।
त्यो नगर प्रहरी कस्तो?
तपाईँ एकतालि उनको आवाजलाई सुन्नुहोस् त। एउटा पोसाक लगाउँदैमा, एउटा वस्त्र लगाउँदै, राज्यको वस्त्र लगाउँदैमा यति निरङ्कुश हुनको लागिलाई क्षमा हुन सक्छ? त्यो
त्यो मान्छेले त्यो ट्राफिक अथवा त्यो नगर प्रहरीले रोकेर पनि त पुलिस बोलाएर पुलिसलाई जिम्मा लगाएर पठाउन सक्थ्यो होला नि त, ट्राफिकलाई बोलाएर जिम्मा लगाउन सक्थ्यो होला नि त।
हत्तेरीका त्यो प्रहरी, त्यो महानगर प्रहरी अथवा चाहिँ ट्राफिक प्रहरी अथवा जे होस् प्रहरी मात्रै भनौँ,
आम नागरिक पनि भनौँ न, सर्वसाधारण नागरिक।
आर्म नागरिक, त्यो घटना त्यहाँ घट्नुका लागिलाई प्रतीक्षा गरेर रमिता अथवा सिनेमा हेरे जस्तो गरेर रमिता हेर्ने नागरिकहरू चाहिँ नागरिक हुन्थे? मेरो प्रश्न त त्यो हो नि। त्यो मानिसले विवेक गुमायो, त्यो मानिसले आफ्नो स्वाधीनता गुमायो, त्यो मानिसले आफ्नो चेतना गुमायो, त्यो मानिसले आफ्नो सम्पूर्ण संसार बिर्सियो। त्यो मानिसलाई सम्झाउन सक्ने ल्याकतका मानिस चाहिँ त्यहाँ थिएनन्। दुर्भाग्य त त्यो हो नि, होइन र? एउटा मानिस बचाउनको लागिलाई डक्टरले कति सङ्घर्ष गर्नुपर्दछ, हस्पिटलले कसरी सङ्घर्ष गर्नुपर्छ, अथवा ड्राइभरले कति सङ्घर्ष गर्नुपर्छ, अरूले कति सङ्घर्ष गर्नुपर्छ भने जानाजान त्यत्रा मानिसका अगाडि त्यो मट्टीतेल खर्च गरेर रातो रङको लाइटर लिएर आएर के अरे आगो बालो भन्ने सम्मको हो सूचनामा बयानमा आउने व्यक्तिहरू एकपल्ट यो कुरो बोल्नु पर्दैन। त्यति चेतना त्यो मानिस जसले आत्मदाह गर्यो उसको चेतना शून्य हो कि त्यो हेरिरहने रमितेको चाहिँ चेतना शून्य हो? मेरो प्रश्न त त्यो हो नि।
भनेपछि मानिसहरू रमिते भए भयो, त्यसलाई मानिस कति बेला मर्छ र कति बेला आगो लगाउँछ र म भिडियो खिच्छु भनेर
भिडियो बनाउन मस्त भए, भिडियो खिच्छु भनेर दुर्दशा पर्खिन र त्यसको घरको चित्कार सुन्नका लागि तयार भए। भएको घटना त यो हो नि। त्यसलाई जोगाउन त कोही पनि लागेका रहेन रहेछ नि।
हामी कस्तो समयमा आएछौँ है।
दुर्भाग्य
त्यो मान्छे कति बेला मर्छ, म भिडियो खिच्छु होइन, अनि यो मान्छेलाई चाहिँ हामीले बचाउनु पर्छ भन्ने त्यो मानवता नै हरायो।
हो। मलाई एकजना मान्छे देखाइदिनु, दुईजना मान्छेले उसलाई जबरजस्ती उठाएर हिँडाउँदै गरेको देखिया छ, त्यो पनि जसले लानुभयो उहाँहरूलाई साधुवाद। तर एउटा एम्बुलेन्स 102मा फोन गरेर महानगरको एम्बुलेन्सलाई बोलाएर त्यो मान्छे वीर हस्पिटल लैजान सक्ने ल्याकत कसैको रहेन। मैले उहाँहरूलाई गाली गरेको होइन, जसले लिएर जानुभयो उहाँहरूको माथि मेरो अन्यथा होइन। भने यो समाज आज जुन बाटोमा गइरहेको छ, यो समाज सभ्य समाज हो।
हो, यही नजिक अब कुरा पोइन्टमा आयो। यो सबै समाज हाम्रो त पहिला सभ्य समाज थियो, मिलेको समुदाय थियो। एउटा परिवारलाई अप्ठ्यारो पर्दा अर्को परिवारले सहयोग गर्थ्यो, ऐँचो पैँचो चल्थ्यो हो।
हो
मर्दा मलामी, जिउँदाको जन्ती मर्दा मलामी भन्ने हाम्रो समाजको परिपाटी हो नि त।
थियो संस्कार हो, परिपाटी भन्दा नि संस्कार हाम्रो त्यो हो।
अहिले यो संस्कार हो, संस्कार हो, संस्कार हो। यो संस्कार भत्काउने चाहिँ को?
हो, यो संस्कार भत्काउने चाहिँ विदेशी दलालहरू हो,
त्यसको मतियार चाहिँ नेपाली को हुन्?
होइन? यसका मतियारहरू त्यसका नुन खाने दलालहरू हुन्, होइन?
को हुन्?
यसका होइन।
ठाडै भन्नुहोस् त, को हुन्? 35 वर्षदेखि शासन सत्तामा
तपाईँलाई म धार्मिक दृष्टिकोणले, म यो देशमा धार्मिक दृष्टिकोणले पनि काम गर्छु।
बसेर
सामाजिक रूपबाट परिवर्तनका लागि काम गरिरहँदाखेरि धर्मलाई पनि म विभेद गर्न सक्दिनँ। तपाईँलाई म एउटा कुरो बताइदिन्छु, जब 2046 साल पछाडि नेपालमा धर्मका नाममा नयाँ पसलहरू खुले, नयाँ नयाँ संस्कारका कुराहरू सुरुवात भए, नयाँ नयाँ विधिका कुराहरू सुरुवात भए, त्यस पछाडि एउटै घरमा बसेका काकी र भतिजोको बिचको सम्बन्ध, भाउजू र देवरको बिचको सम्बन्ध, अनि आफ्नै आमालाई र आफ्नै बाउलाई टाउको फुटाएर र काटेर विभत्स गरिएको घटना यो आज नेपालमा जताततै यत्रतत्र छ। यो अरूको कारणले होइन, धर्मको कारणले हो।
कुन धर्मको कारणले गर्दा?
होइन, यिनै विदेशी आयाती धर्महरू
विदेशी आए चाहिँ धर्म भने कुन धर्म?
होइन, जुन धर्म हाम्रो नेपालको परापूर्वदेखि छँदै छैन, जुन धर्म हाम्रो संस्कारहरू पहिले छ। तपाईँ हामीहरू अहिले पनि हामीहरूका गाउँघरमा एउटा चलन छ, गाउँको कोही मानिसले बुढापाका मान्छे तीर्थाटन गर्नका लागि भारतवर्ष अथवा तेस्रो मुलुकतिर गए यदि भने त्यो घरकी चेलीबेटी ओल्लो घरको केटो मान्छेबाट सुरक्षित हुन्छ। आज आफ्नै घरबाट सुरक्षित छैन। आफ्नै बाउले छोरी बलात्कार गरेको समाचार तपाईँहरू फुकिरहनु भएको हुनुहुन्छ, तपाईँहरूको माध्यमबाट आइरहेको छ।
चितवनमा दुईजना दाजु र बहिनीको बिचमा गर्भ रहेर दुईटाले सुसाइड गरेको जङ्गलको न्युज आइरहेको छ। धनकुटाबाट मान्छे भागेर
कहाँ
काकी र भतिजो भागेर इलाममा गएर लुकेको समाचार हामीले तपाईँहरूको जस्तो सामाजिक सञ्जालबाट पाइरहेका छौँ। हो, यो धर्मको वित्यास हो, यो धर्मको नाश हो। मैले तपाईँले अहिले यसो भनिरहँदाखेरि मैले तपाईँलाई ठ्याक्कै एउटा धर्मसँग अहिलेको आन्दोलनलाई जोडिदिएँ भने तपाईँ के यसलाई अन्यथा मान्नुहुन्छ? जतिखेर पाथिभराको केबुल कार बनिरहेको थियो, त्यहाँ ढुङ्गा मुढा भइरहेको थियो, रगत बगिरहेको थियो, खड्ग ओलीको विरुद्धमा नाराबाजी चलिरहेको थियो। त्यो नाराबाजी चलिरहँदाखेरि त्यो मन्दिरमाथि त्यस्तो किसिमको कुठाराघात नगर भनेर खड्ग ओलीलाई भनिराखिएको थियो। तर त्यसको 6 महिना नपुग्दै खड्ग ओलीको हातबाट चाहिँ यो देश शासन सत्ता सबै सिद्धियो। उनलाई यो देशको 78-79 जना बालकहरू मारेको आरोप लाग्यो। उनी भागेर यो देशबाट हिँड्नु, आफ्नो घर क्वार्टरबाट भाग्नु पर्यो हेलिकप्टर चढेर। शेरबहादुर देउवा आफ्नो घरभित्र लुकेर कुटाइ खाएर भाग्नु परेको अवस्था छ। आजसम्म उनी देश छोडेर हिँडेका छन्। केही दिन अगाडि मात्रै पशुपतिको कम्पाउन्डभित्र एउटा कुनो भत्काइयो। केही दिन अगाडि मात्रै यही हाम्रा गणेश नेपाली होइन, जसले आत्मदाह गर्नुभयो, उनको घटना हुनुभन्दा केही दिन अगाडि मात्रै पशुपतिनाथको मन्दिरमा त्यो दुर्घटना भएको छ। आज त्यसलाई छोपछाप पारिएको छ। त्यसको 15 दिन नहुँदैखेरि यिनले आत्मदाह गरेका छन्, जुन कल्पनाभन्दा बाहिरको संसार छ। त्यस पछाडि निरन्तर आत्मदाहको प्रयास भइरहेका छन्। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटासम्मको आत्मदाहको प्रयास भएका छन्। दुईजनाको मृत्यु भएको समाचार हामीले सुनिसक्यौँ। दुईजना अहिले पनि हस्पिटलको आइसियुमा गएर बसिरहेका छन्। मैले यसलाई धार्मिक रूपबाट जोड दिन्छु, यसरी तपाईँलाई म आर्थिक रूपबाट जोड दिन्छु। यो नेपाल अब कालो लिस्टबाट, के अरे ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाँदैछ, या त विदेशी फौज आउँछ भनेर स्वर्णिम वाग्लेले भनेको हो या होइन? सामाजिक सञ्जालले त्यत्तिकै लेखेको हो या सत्य हो? आर्थिक रूपबाट हामीहरू टाट पल्टेका हौँ। हामीहरू बाँच्नका लागि विदेशीको ऋण खानै पर्ने बाध्यता छ। हाम्रो देशको भूगोल यही हो। हामीहरूको देशको अनाज विदेशीबाटै मात्रै निर्भर हो। यो आर्थिक दृष्टिकोणले भन्दैछु, यो देश टाट पल्टाउँदै हुनुहुन्छ तपाईँहरूले।
कसले टाट पटाउँदैछ?
राज्य जसले चलाउँछ उनीहरूले हो।
होइन, आज एउटा कुरा भन्दैछु, यो 35 वर्षदेखि मानवता हराउने वातावरण कसले बनाइदियो?
आउँदैछु।
नागरिकहरूको यो अवस्था कसले बनाइदियो? नागरिकहरू यो देशमा बस्ने वातावरण बिगार्ने चाहिँ को को हुन् मथिया?
कुनै बेला दास प्रथा नेपालमा थियो, सती प्रथा नेपालमा थियो, तर अहिले यो देशमा अहिले पनि दास प्रथा छ। पार्टीका कार्यकर्ताहरू पार्टीका नेताका दास हुन्। किन यति भन्न सक्नुहुन्न तपाईँहरू? हामीहरूले बोलिदिएर मात्रै हुन्छ। पार्टीका कार्यकर्ताहरू पार्टीका नेताका दास हुन्, झोले हुन्, अहिले पनि छ।
दास प्रथा अझै पनि चल्छ। पहिला फेरि दास प्रथा थियो भन्थे।
कुनै बेला हामीले इतिहासमा पढ्थ्यौँ। अनि यो व्यवस्था, यो संविधान संसारको सबैभन्दा उत्तम भनेको होइन। आज मरेको त्यो गणेश नेपाली स्थानीय सरकारको कारणले मऱ्यो कि केन्द्रको सरकारले पर्यो, दुईटाको बिचको जुहारी तपाईँ हामीलाई सुनाइरहनु भएको हुन्छ। हो चाहिँ नेपाली मरो नि, त्यहाँ हाम्रो दाजुभाइ मरो नि। हिजोसम्म जातीयताको नारा दिएर हिँडिरहेका खगेन्द्र सुनवार र रिमा विश्वकर्मा आज माइतीघर मण्डलमा किन देखिँदैनन्? हिजो जातीयताको कुरा गरिरहँदाखेरि दलितले उहाँ गएर उसमा कृष्ण मन्दिरमा दुईजना दाजुभाइलाई काटेको विषयमा संसद किन बोल्दैन? त्यसले गर्दाखेरि म भन्छु नेपाली मरो, हाम्रो सन्तान मरो, हाम्रो एउटा योद्धा मरो, त्यो मारिँदाखेरि राज्यको जिम्मेवारी खोइ? हामीले खोज्ने त त्यो हो नि। अनि उहाँहरू के भनिरहनु भएको हुनुहुन्छ त भन्दाखेरि पनि होइन, यो हाम्रा कारणले होइन है, तपाईँहरूले के गरिदिनु भयो देशलाई, के दिनुभयो पब्लिकलाई नयाँ म्यासेज? आज महावीर पुन उहाँहरूको मन्त्री हुनुहुन्छ, उहाँले भर्खरै मात्रै घोषणा गर्नुभएको छ एक वर्षसम्म म कुनै पनि युट्युबमा बोल्दिनँ। के कारणले? 50,000सम्म जरिवाना राखे हुन्छ भनेर उहाँले बोल्नुभएको हुन्थ्यो, त्यसलाई खण्डन गर्न सक्नु भएको छैन बालवाला मन्त्री। अनि यिनीहरू यी मालिकहरूलाई पाल्नका लागि हामीहरूले कल तिर्दिनुपर्ने। हामी यो सरकारलाई सोध्न चाहन्छौँ, यो अथवा त्यो नेपाल सरकारलाई सोध्न चाहन्छौँ, तिमीले वर्षमा नयाँ बाटो 10 किलोमिटर कहाँ बनाउँछौ? तर हजारवटा गाडी त नेपालमा भित्र्याउँछौ नि। हिजो अस्ति मात्रै होइन, बिवाइडी गाडी 600-700वटा गाडी एयरपोर्टको के अरे यो उसको भन्सारमा आएर अड्केर विवादास्पद बनेर भन्सारको विषयवस्तुमा कन्ट्रोभर्सी परेको, विवादमा परेको, त्यो त वर्ष दिनभित्रमा बिक्छ। ती गाडी गुडाउने बाटो यो सरकारले नयाँ बाटो चाहिँ कहाँ बनायो?
हो, यही नजिक एकैछिन म यहाँ त्यहाँ आउने छु।
चारजना आत्मदाह गरिराख्दाखेरि अहिलेको बालेन शाहको कारणले गर्दा हो या प्रचण्ड, ओली, देउबा र माधव कुमार नेपालको कारणले गर्दा हो?
होइन, तपाईँले त्यो यसरी सोध्नुभयो कि मानिलिउँ बालेन शाह, प्रचण्ड, माधव नेपालको पोजिसनको लागि मेरो व्यक्तिगत लडाइँ छ, त्यो त होइन नि। मेरो त त्यो लडाइँ होइन।
होइन,
त्यो लडाइँ मेरो बुझाइमा के हो त भन्दाखेरि जो प्रधानमन्त्री बनेर यो देशको त्यो सत्तामा बसिरहेको हुन्छ उसले यी चिजहरूलाई सम्बोधन गर्न सक्दैन भने त्यो नालायक भन्ने मात्रै मेरो भनाइ हो। चाहे माधव नेपाल होस्, चाहे प्रचण्ड होस्, चाहे बालेन शाह होस्, चाहे खड्ग ओली होस्, चाहे अरू एबिसिडी जोसुकै होस्, तिमीले राज्यमा जनतालाई सूचना सही रूपबाट दिन सक्नुपर्छ।
चाहे पुरानो होस्। हिजो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, माधव कुमार नेपालहरूलाई चाहिँ तिमीलेहरूले गलत गर्यौ, तिमीले हामीलाई सेवा सुविधा दिन सकेनौ भनेर नेपाली जनताले लखेटेका होइनन्?
त्यो लखटे त यो होइन,
हो, होइन, मैले भन्न खोजेको लखेटेका हुन् नि। अब यो सरकारले पनि पुरा गर्न सकेन भने यो सरकारको के काम छ त्यसो भए?
होइन, मैले अघि तपाईँलाई धार्मिक दृष्टिकोणले यो सरकारलाई जोडेर मैले भनेको थिएँ। तपाईँसँग यो कुरा गरिरहँदाखेरि उहाँहरूले सबैभन्दा सुरक्षित ठाउँ भनेर खोलाको गढतिरबाट उठाएर राखेका सुकुम्बासी व्यक्तिहरू आज डुबानमा छन् नि, होइन र?
हो,
तिमी नै होइन यो चाहिँ धर्मको विषयवस्तुमा तिमीले गद्दारी गरेको। पशुपतिनाथको कुनो कोट्याएका थियौ। म आस्था मान्छु, म भगवान मान्छु।
यो कहिलेको घटना हो? पशुपतिको
10-15 दिनभित्र, 8-10 दिनभित्रको घटना छ।
कहाँ नजिकको घटना हो यो?
पशुपतिको मन्दिरको भित्रपट्टिको जग हेर्ने भनेर त्यहाँ भत्काइएको थियो।
जग हेर्ने भनेर कसले भत्काएको?
त्यसले गर्दाखेरि त्यो भगवान पशुपतिनाथले पनि थाहा पाएको छैन, मैले के थाहा पाउँ कसले भत्कायो भन्ने कुरो।
कसले भत्काएको?
कुनै माफिया लाग्यो होला
त्यहाँको गुरुहरूलाई पनि थाहा छैन?
कि केहीलाई थाहा छ भन्ने आँट गर्नुहुन्न, यो अरूले बोलिदेऊ न भनेर भन्न खोज्नुहुन्छ।
त्यहाँको प्रहरी प्रशासनलाई थाहा छैन?
प्रहरी प्रशासन त त्यो दास त हो, अघि भनिगयो नि। तपाईँ एकपल्ट यो प्रहरीहरूको तपाईँ त्यहाँभित्र गएर पुलिसको हरकत हेर्नुहोस्, त्यहाँका सुरक्षाकर्मीहरूको हरकत हेर्नुहोस्। पशुपतिनाथ आफै निरही छन्।
पशुपतिको कुन भाग कतातिर भत्काइएको छ
उत्तर पूर्वपट्टिको भाग भन्ने भयो।
तपाईँले गएर हेर्नुभयो?
मैले हेरेँ, म आज मात्रै म पिताजीको आसोजबाट आज पहिलोपल्ट म पशुपतिनाथभित्र मन्दिरभित्र प्रवेश गरेँ। मैले हेरिनँ।
किन हेर्नु भएन?
होइन, हेर्न म जुन चिज गर्नको लागिलाई समर्थै छैन। यो देश यस्ता फटा अपराधीहरूको हातको देशको उसमा गएको छ कि त्योभित्र मैले गर्न सक्ने चिजै केही रहेन रहेछ। मलाई केही राष्ट्रिय स्तरका अभियन्ताहरूले ए पशुपतिनाथमा यस्तो भयो एकतालि गरौँ न भनेर उहाँहरूले आह्वान गर्दाखेरि पनि मैले त्यो कुरोमा गर्न सकिनँ। किनभने यो देशमा धर्म बेचेर, मूर्ति बेचेर, मान्छे मरेको लासमाथि राजनीति गरेर, मान्छे मारेर आफूलाई समृद्धि चलाउनु पर्ने मानिसहरूको अगाडि मेरो के लाग्छ?
भनेपछि यो धेरै दिन भएको छैन, 15 दिन जति भयो।
बढीमा 10-15 दिन। त्यसैले म भन्छु, तिमी धार्मिक दृष्टिकोणले अपभ्रंश भएको हुनाले तिमीलाई धर्मले तिमीलाई दण्ड दियो। तिमी आर्थिक रूपबाट यो देशलाई बदनाम गरेको हुनाले तिम्रो समयमा आएर अझ बढी ऋण बढ्यो। तिमी सामाजिक रूपबाट तिमी गलत भएको हुनाले सामाजिक रूपबाट तिमीमाथि अहिले तिरस्कारको आवाज चल्यो।
तर बालेन शाह आफै त कालो जादु गर्छन् भनेर चाहिँ तर्क गर्नेहरूको थुप्रो जमात छ।
होइन,
तिनीले कालो जादु गरेर चाहिँ त्यो कुराहरू जुन बिग्रेको छ त्यसलाई सुधार्न पनि त सक्लान् नि त।
त्यो कालो जादु जुन दिन होला त्यही दिन थाहा पाउँला। यहाँ जादु गर्नेको विषयवस्तु र जादु नगर्नेहरूको बिचको द्वन्द्व अहिले बजारमा चलिरहेको छ। कम्तीमा अहिले त्यो नबोलिदिउँ, प्रतीक्षा गरौँ। यो देशमा पात्रोले निर्णय गरेको, पञ्चाङ्गले निर्णय गरिदिएको, पात्रोले टुङ्ग्याइदिएको मितिलाई पनि फेरबदल गर्न सक्ने हैसियतका ज्योतिषहरू छन्, जसले आफूलाई ज्योतिष हुँ भनेर भन्छन्, तर पात्रोभन्दा बाहिर गएर उनीहरू व्याख्या गर्न सक्ने बुजुर्गहरू छन्। म त त्यो विषयमा पढेको मान्छे होइन, तर मैले उहाँहरूलाई धेरैपल्ट यस्ता कुराको चुनौती दिएर पाठ कुराहरू गरिरहेको ठाउँमा गएर मैले भन्ने गरेको छु।
ओके, त्यसो भए अब ठ्याक्कै मलाई भनिदिनुहोस्, आज चाहिँ यो दोष अहिलेको बालेनलाई मात्र पनि दिन मिल्दैन। यो देश 35 वर्षको पाचकताको कारणले गर्दा आज यो स्थितिमा आइपुगेको, जहाँ मानवताले मानवतालाई चिन्न छाडेको हो। त्यसो भए
होइन, मानवताले मानवतालाई चिनाउने, चिन्ने भनेको नि संस्कार हो।
त्यही त भने
तपाईँसँग अहिले स्कुलमा पढ्न जाँदाखेरि अथवा पढिरहँदाखेरि अहिलेका बच्चाहरूसँगको तपाईँ अन्तर्क्रिया गर्नुहोस्, उनीहरूको जिम्मेवारीका विषयमा बुझ्ने प्रयास गर्नुहोस्, केही पनि छैन। यति दर्दनाक अवस्था छ। अब आउने पिँढीले यो देशलाई कसरी बुझ्छ भन्ने कुरामा चिन्ता हो। अब आउने पिँढीले, नयाँ पुस्ताले, होइन, हाम्रा पुस्ता नै लगभग लगभग 50% भन्दा बढी त विदेश पलायन भए नि। अनि अब आउने नयाँ पुस्ताका अर्को 25% गयो भने अब 25%ले यो देश बाँकी रहने हो नि, होइन र? अनि त्यो 25%ले यो देशको अस्तित्व जोगाउन सक्छन्? म भन्छु यो देशका हिजोका कुनै बेला होनहार योद्धाहरू थिए, थोरै मात्रै मान्छे परदेश जान्थे, थोरै मात्रै मान्छे बाहिर इलम गर्न जान्थे, सबै जाँदैन थिए। अहिले त छोरा पनि जान्छन्, छोरी पनि जान्छन्, बुहारी पनि जान्छन्, सासू ससुरा, घर रित्तो गाउँ रित्तो बनाएर लहटिएको छ। तपाईँले 35 वर्ष भन्नुभयो, 35 वर्ष भनिरहँदाखेरि पनि बिचमा माओवादीहरूले जब जनयुद्ध गरेर गाउँबाट मान्छेहरूलाई लहट्न सुरु गर्यो, त्यस पछाडिदेखि यो उत्कर्षमा पुग्यो। त्यसको घटनाक्रम आज त्यति नै जीवन्त छ। आज पनि तपाईँ टिआइए त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जानुभयो भने त्यहाँ हजारौँ हजार मानिसहरू जाने मात्रैको भिड छ, आउनेहरूको सङ्ख्या लिमिट छ। त्यसले गर्दाखेरि हामी कहाँ छौँ? त्यो बाहिर परदेशमा जाने नागरिकहरूले त्यहाँ गरिरहेको श्रमको मूल्यलाई हेर्नुहोस्, हाम्रो देशको अवस्था हेर्नुहोस्, त्यहाँबाट पठाइएको रेमिटेन्स जुन छ त्यो चाहिँ यिनै दलालहरूलाई, यो सरकार चलाउने ती दलालहरूलाई पाल्नका लागि मात्रै हो त कि के हो? हो, हाम्रो देश खोज्नको लागि त त्यहाँबाट खोज्न सुरु गरौँ न।
त्यसो भए प्रचण्डले पुनः यो देशमा एकपटक विद्रोह गर्छौँ, अब आउने भदौ असोजमा ठुलो नेपालमा विद्रोह गर्छौँ भनेर तयारी गरेको अवस्था पनि छ भनेर बाहिर विभिन्न व्यक्तिहरूले भन्ने गरेका छन्, स्वयं प्रचण्डले पनि भनेका छन्। प्रचण्डकै कारणले गर्दा आज युवाहरू विदेशिन बाध्य भए। पुनः प्रचण्डले चाहिँ के का निम्ति यो देशमा आन्दोलन गर्दैछन्?
अनि बेकार हो यिनका कुरा, यिनको विषयमा हामीहरूले कुरा गर्नु पनि, यिनलाई महत्त्व दिनु पनि, यिनलाई नेता हो भनेर स्वीकार्नु पनि म त बडो दुर्भाग्य मान्छु क्या, कुनै अर्थै छैन। यिनले यो देशलाई यो दुर्दशामा फसाउन र सिद्ध्याउनको लागिलाई 17,000 नेपाली त बलि चढाए नि,
प्रचण्डलाई अब कुन किसिमको सजाय दिनुपर्छ र प्रचण्डलाई अब कस्तो किसिमको प्रश्नहरू गर्नुपर्छ?
होइन?
त्यसो भए
प्रश्न भनेको यो मनुष्यको चोलामै होइरहनु भन्दा के गल्ती होला र? एकजना आज गणेश नेपालीले आत्मदाह गर्दा हामी यति भावविह्वल भएर कुराकानी गरिरहेका छौँ, यति ठुलो महत्त्वको विषयवस्तु बनिरहेको छ। खैर ती भाइको स्वर्गमा बास होस्, उनलाई वैकुण्ठ बास होस्, उनलाई न्याय त मिलेन मिलेन, मर्त्यलोकमा त न्याय मिलेन मिलेन, स्वर्गलोकमा न्याय मिलोस्। अनि प्रचण्डलाई त्यो कुरोमा लगेर राख्नु पर्यो भनेदेखि यिनले त्यस्ता युवा कति मारे होलान् कल्पना गर्नुहोस् त।
प्रचण्डले मारेका छन्?
नमारेको भए उनले आफैले स्वीकारेको 5,000को चिट्ठा त किन बाँकी राख्नु र?
कस्ता व्यक्ति मारेका छन् प्रचण्डले?
जुन यो देशका होनहार युवा थिए, चाहे नारायण पोखरेल पण्डित किन नहुन्, चाहे मुक्तिनाथ अधिकारी किन नहुन्, चाहे कृष्ण अधिकारीहरू किन नहुन्, चाहे उसका फुजेलका अधिकारी भाइ त्यहाँबाट भएन भनेदेखि हाम्रो डेकेन्द्र थापा किन नहुन्, होइन? एउटा यहाँ यो काठमाडौँको रत्नपार्कमा मारिएका माओवादी पीडित सङ्घका के एकजना अध्यक्ष थिए, त्यतिखेर तत्कालीन अध्यक्ष थिए, उनलाई त्यहीँभित्र त्यो रातो घरकै अगाडिपट्टि गोली ठोकेर मारिएको छ। यस्ता युवा त कति मारे कति मारे,
प्रचण्डले?
यसको कुनै सीमा छ? सेना कति मारे मारे, सम्भवतः हिजोकै दिन थियो होला, हिजो वार्षिक थियो होला, परमेश्वर सिंह सिजापति दाङको उसमा मारिएको थियो, यही असारको महिना हो भने यी कुराहरू उनको लागि छ। अनि उनका आन्दोलन आउँछन् र यो देशले नयाँ बिहानी भेट्छ, मुक्ति भेट्छ भनेर हामीले पत्याइदिनु पर्ने, यस्ताका कुरामा हामी जानुपर्ने, उनका लागि हामीले समय खर्च गर्नुपर्ने
तर मासु भात खुवाएर अहिले रेडी गर्दैछन् नि त कार्यकर्ता चाहिँ।
होइन। गरिराखौँ न, गर्नु उनलाई के गर्न मन छ गरे भयो, के अर्थ रह्यो?
तपाईँहरूले त आम जनतालाई त भनिदिनु पर्यो नि प्रचण्ड जस्तो को हो प्रचण्ड भनेर त।
होइन, हामीले बाँकी राखेका छौँ र भन्नलाई हामीहरूको तर्फबाट कहीँ कन्जुस्याइ भएको छ र? हामीले त, मलाई त बडो निर्विवाद लाग्छ कि उहाँहरूबाट भन्दा हामीहरूले दशौँ गुणाबाट, हामीहरू त्यसैले भन्ने गर्छौँ, तपाईँहरूलाई पनि आज पनि यो कुरो दोहोऱ्याउन चाहन्छु, हामीहरूले गरेका र हामीले बोलेका कुराहरूमा कसैलाई द्वादश गर्न मन छ भने तपाईँहरू क्यामेरा दुईवटा तिनवटा तयार गर्नुहोस्, हामी खुला बहस गर्न तयार छौँ, सब प्रमाण उपस्थित भएर हामी बोल्न तयार छौँ।
तपाईँहरू प्रचण्डसँग डिबेट गर्न तयार हुनुहुन्छ?
प्रचण्ड लगायत जोसुकै जो आफूलाई सात दल भन्न रुचाउँछन्, सात दल भन्न रुचाउँछन्, आउनु खुला रूपबाट यो देशमा तिमीहरूले के के अपराध गरेका छौ एक एक फेरिस्त जो हिम्मत छ, तागत छ।
जस्तै अहिले सडकमा जो जति आउनु भएको छ, यो सरकार आएको 3 महिना जति भयो, 3 महिनामै सडकमा आउनुको तात्पर्य के देख्नुहुन्छ?
होइन, सरकारले के कस्तो काम कारबाहीहरूलाई अगाडि बढाउँछ भन्ने कुरामा मानिसहरू बडो प्रतीक्षारत थिए। कहीँ न कहीँ त्यसको सङ्केत सकारात्मक रूपबाट आउँछ कि भन्ने लागेको थियो, त्यो अहिले आएको आभास भएको छैन, अनुभूति भएको छैन। क्रमशः बालेन शाहको तर्फबाट संविधान संशोधनका लागि उठाइएका मुद्दा किन नहुन्, चाहे नागरिकहरूको न्यायका लागि उठाइएका अरू आवाजहरू हिजोका किन नहुन्, यी यावत कुराहरूबाट कहीँ न कहीँ जनतामा फेरि निराशा छाउन थालेको अनुभूति भएको छ। त्यो निराशाका कारणले गर्दाखेरि जनताले जाने चाहिँ कहाँ हो त भन्दा सडकमै हो। जनता सडकमा स्वाभाविक रूपबाट आउँछन्। जनता कसैको पनि होइन, न त बालेनका, न त काङ्ग्रेसका, न त कम्युनिस्टका।
कहिलेसम्म सडक पाउने जनताले चाहिँ?
जबसम्म आफ्नो
जो व्यक्तिलाई सत्तामा पुर्याए त्यही व्यक्तिले जहिले नै निराश दिन थाल्यो।
हो त्यसको निरन्तरता चलिरहन्छ जबसम्म स्थायित्व हुँदैन।
स्थायित्व हुनका निम्ति कस्तो किसिमको व्यवस्था चाहियो?
स्थायित्व हुनको लागिलाई त्यो मानिस त्यो राज्य सत्ता सञ्चालनको लागिलाई ऊ देखिन सक्नु पर्यो। जस्तो बालेन शाह अहिले तपाईँले भनिरहँदाखेरि सभामुख डिपी अर्यालले संसदभित्र भनेको हो या होइन, सरकारको विरुद्धमा बोल्न पाइने छैन भनेर उहाँले भनेको भनेर सामाजिक सञ्जालमा केही सन्देशहरू आइरहेको छ। त्यो हो भने त्यो संसद बन्द गरिदिनुहोस्। तपाईँहरूलाई तलब खुवाउनको लागिलाई मात्रै जनताले कर तिरिरहनु पर्ने काम छैन। तपाईँहरू सबैजना आफ्नो घर जानुहोस्, भन्नुहोस् आजदेखि हामी तलब छोडिदिएका छौँ। जनताको तर्फबाट संसदमा गएका व्यक्तिहरूले प्रश्न गर्दाखेरि तपाईँहरूलाई टाउको दुख्छ यदि भने तपाईँहरू सिटामोल खाएर घरमा बस्दा हुन्छ, अर्थ छैन। जनताले सहकारीको मुद्दाबाट पाए। तपाईँ हामी कुरा गरिरहँदाखेरि मिटर ब्याजीहरू फेरि पैदल मार्च पास्ट गरेर काठमाडौँ आइरहेका छन्। कहाँ आइपुगे मलाई थाहा छैन, तर उहाँहरू अन the वेमा हुनुहुन्छ, हेर्नुहुन्छ। सुकुम्बासीहरूले न्याय पाए, हेर्नुहुन्छ। विद्यार्थीहरूले न्याय पाए, हेर्नुहुन्छ। कर्मचारीहरूले न्याय पाए, हेर्नुहुन्छ। हो, यी सबै कुराहरूबाट राज्यमा राज्यको उपस्थिति रहोस्, हाम्रो भनाइ त्यति मात्रै हो।
जस्तै मिटर ब्याजीहरू, सुकुम्बासी पीडितहरू सबैले न्याय पाएनन्, उनीहरू सडकमा नै आए भने यो सरकार आएको पनि त अस्तित्व त रहेन नि त।
त्यो त सरकारले दिने जवाफ हो नि, होइन र? म काठमाडौँ उपत्यकाभित्र 50% सम्म ब्याज लिने सहकारीहरू भेटेको छु।
50% सम्म भएको छ सहकारीले।
सम्म 50 सहकारीले 50% सम्म ब्याज लिएको सहकारीहरू काठमाडौँ उपत्यकाभित्र भेटेको छु। अनि यो सरकार के हेरेर बसिरहेको छ? अनि बालेनको भनिदिएर मात्रै भएन नि, नामको पछाडि नजानुहोस्, कामको पछाडि जानुहोस् न। कामले के परिणाम दिन्छ त्यो रिजल्ट त अटोमेटिक पब्लिकमा गइगयो नि। तपाईँ र म कुरा गरिरहँदाखेरि 12 दिन भयो काठमाडौँमा मेलम्चीको पानी बगेको छैन,
12 दिन भयो मेलम्चीको पानी आएको छैन, किन नआएको?
पानी छैन, बाढी आयो अरे उतातिर। सरकारको जवाफ यही हो,
उतातिर बाढी आयो, यहाँ पानी छैन।
पानी छैन।
अनि बाढी आउनुभन्दा अगाडि नै त्यसलाई व्यवस्थापन गर्नुपर्ने होइन राज्यले?
अनि त्यो त राज्यको कुरो हो नि। अब बालेनको सरकार छ, अहिले बोल्नु हुँदैन भनेर जनताले पानी खान छोड्छन्। त्यसले गर्दाखेरि पर्खिनुहोस्। यदि यो सरकारले आफूलाई परिवर्तन गरेर पहिलाकै सरकारको निरन्तरता हो भने नयाँ सरकारको औचित्य के?
पहिलाकै सरकारको निरन्तरता नै हो त्यसो भए।
अनि अरू फरक के देखियो? अब 3 दिन पछाडि 15 दिन हुन्छ पानी धारा नझरेको
3 दिन पछाडि 15 दिन हुन्छ, 12 दिन भइसक्यो।
भइसक्यो। अनि खोइ त खाने पानी सरकार? हस्पिटलमा ट्याक्स तिर भन्छ, विद्यार्थीलाई ट्याक्स तिर, तिमीलाई पाल्नलाई मात्रै जनताले बाँच्नुपर्ने,
उपचार पाएको खै त सरकार?
उपचार खोइ त?
वीर हस्पिटलको अवस्था त्यस्तै छ, टिचिङको त्यस्तै छ।
त्यसले गर्दाखेरि यो सरकार त्यो सरकार पहिलाको सरकारभन्दा हामी यो कारणले फरक छौँ भनेर काममा देखिनु पर्यो। त्यो काम चाहिँ पब्लिकले डेलिभर हुनु पर्यो।
ओके, अब अलिकति भूराजनीतिको विषयवस्तुमा कुराकानी गरौँ। यति बेला विशेष गरेर चाहिँ हाम्रा देशका प्रधानमन्त्रीका विशेष दूत अथवा प्रधानमन्त्रीका विशेष सल्लाहकार कुमार बेन भारत गएर नेपाल सुटुक्क आएको र भारतीय मिडियाहरूमा चाहिँ विशेष गरेर चाहिँ अब बालेन शाहको भारत भ्रमण हुँदैछ भनेर चर्चा गरिएको छ। अमरेश सिंह चीन गएका छन्, मनिष झा अमेरिकामा छन्। यति बेला यो तिनटाको भूराजनीतिले के देखाउन खोज्छ नेपालमा?
तपाईँ किन यति पर जानुभयो? तपाईँ र म कुरा गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीको अघिल्लोपल्ट कुरा गर्दाखेरि चितवनबाट महाधिवेशनबाट निर्वाचित भएको व्यक्ति ऊ निर्वाचित होइन भनेर काठमाडौँ आएर संशोधन गरियो, अर्को मान्छेलाई निर्वाचित घोषणा गरियो।
गरियो।
आज बिहान मैले समाचार पढेको छु, त्यो निर्वाचित गरिएको मान्छेलाई फेरि अपदस्थ गरियो र अर्को मान्छेलाई निर्वाचित भनेर केन्द्रीय सचिव बनाइयो। यो नेतृत्वको सरकारले भारत भ्रमण गर्नु, चीन भ्रमण गर्नु अथवा अमेरिका भ्रमण गर्नुसँगको के अर्थ र? यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मधेसको प्रतिनिधित्व छैन,
बालेन शाह नै छन् त मधेसको प्रतिनिधित्व।
आधा न हो, आधा न हो, हैन? बालेन शाहलाई पूर्णतः मधेसको प्रतिनिधित्व मानेको छैन, हैन? आधा हो, हैन? अब तपाईँ जानुहोस्, यो देशमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व यो सरकारमा छ कि छैन? पार्टीमा छ कि छैन? निर्वाचित संसदहरूमा छ कि छैन? तपाईँ एकतालि हेर्नुहोस् त। अनि यो सरकार भारत जान्छ र जाँदैन, कसलाई भेट्छ र भेट्दैन, कोसँग कुरा गर्छ कि गर्दैन, त्योसँग के अर्थ रहेर? मलाई त लाग्दैन, कुनै महत्त्व छैन, हैन? अब उसले यत्रो समयसम्म 3 महिना भनेको झन्डै 2.5 महिना त यसले काम गर्यो होला। संविधान संशोधनको लागि छलफल गरेको 4वटा 5वटा पार्टीहरू त्यहाँबाट अहिले भर्खर निस्किए भन्ने कुरा आयो। अब त्यसको औचित्य के? के काम गर्यो? परिणाम के? रिजल्ट के? पब्लिकले तिमीबाट पायो के? बेनिफिट के हो? पब्लिकले त आफ्नो बेनिफिट खोज्ने हो नि। तिमीलाई सत्ता दिएको छ, 2/3 दिएको छ,
तिमीले के गर्यौ जनताका
तिमीले जनतालाई के दियौ? खोजेको त त्यो हो नि। बत्ती लोड सेडिङ छैन, तर बत्ती कन्टिन्यू छैन। धाराको पाइप छ, पानी छैन। हस्पिटल छ, उपचार छैन। ओखती छ, कालोबजारी छ। मान्छे व्यवसाय गरिरहेछ, आत्मदाह गर्छ 1000 रुपियाँमा, त्यो मान्छे बाँच्दैन। यो दूरदराजमा होइन, नेपालको विकट गाउँहरूमा होइन, राजधानीमा।
राजधानीमा?
अनि यो खबर बालुवाटारमा बसेर समाचार हेरेर मात्रै हुन्छ र?